सबैजनालाई नमस्कार अनि गुड मर्निङ। यति बेला चाहिँ बिहानको 6 बजेको छ अनि हामी चाहिँ जनक भाइ यो नागढुङ्गा चेकपोस्ट साइडतिर छ भन्ने थाहा पाइसकेपछि त्यहाँ जाँदैछौँ। किन भन्दाखेरि हामीले अब बाबुको डिसिजन त सुन्नु छ होइन, किन छोडे उसले होस्टेल, तपाईँहरूलाई कतिलाई चाहिँ स्कुलले नराम्रो गर्यो कि होइन, स्कुलले केही दुर्व्यवहार गर्यो कि भन्ने पनि लागिरहेको हुनसक्छ, त्यो बारेमा पनि बुझ्नु भन्नुभएको छ। तर हामीलाई जानकारी भएसम्म स्कुल एकदमै जेन्युन छ र चाहिँ स्कुलले एकदमै राम्रो बिहेभ गर्दै आइरहेको हो। त बाबुले आफ्नै खुसीले छोडेको भन्ने छ, बुझौँ उसको कुरा पनि भनेर र त्यो कुरा तपाईँहरूलाई राखौँ भनेर। हिजो चाहिँ अङ्कलसँग कुराकानी भएको थियो, उहाँको अङ्कल जनक भाइको अङ्कलसँग। अनि त्यसपछि चाहिँ मसँग चाहिँ आइपुगेको हो बिहान 5 बजे। त्यसपछि आफ्नो साथी विराज गन्धर्व कहाँ जान्छु भनेर निस्केको भनेर भन्नुभयो। विराजको नम्बर अङ्कलसँग रहन्छ। पछि मैले विराजको नम्बर, विराजको दाइको हेमराजको नम्बर चाहिँ मैले हाम्रो आदरणीय सङ्गीतकार बिबी अनुरागी सरसँग पाएँ। किनभने बिबी अनुरागी सरले चाहिँ उहाँहरूको विराज र उहाँको कलौटे मुसीको गीत निकाल्नु भएको थियो, जोडी परेवा, धादिङ गजुरी लगायतका गीतहरू। अनि कलौटे मुसीको छोरा नै हो विराज, जोसँग चाहिँ जनक अहिले बसिरहेका छन् भन्ने हामीलाई थाहा भएको छ। त्यहाँ जाँदैछौँ यो नागढुङ्गातिर चाहिँ त्यहाँ 20-22 जना नै चाहिँ सारङ्गी बजाउने अनि त्यसपछि आफ्नो जीविका चलाउनेहरूको चाहिँ समूह छ अरे। त्यही समूहमा घुलमिल हुनको लागि जनक भाइ गएको छन् भन्ने जानकारी चाहिँ हामीलाई हेमराजले दिनुभयो। फेरि हेमराजसँग विराजको नम्बर रहन्छ, आफ्नै भाइको नम्बर पनि उहाँ दाइसँग रहेनछ र के गरिरहेछ, के गरेर कसरी बसिरहेछ मलाई केही पनि थाहा छैन। अब मैले पनि त्यस्तो कुराकानी गर्दिनँ। र अर्को कुरा चाहिँ हुन्छ नि, विराज पनि बिग्रिएको छ, मेरो कुरा टेर्दैन भनेर भनिरहनु भएको छ। त्यस हिसाबले अझै जनकको चिन्ता भयो, किन भन्दाखेरि एउटा 4 वर्षसम्म, 3-4 वर्षसम्म त कन्ट्रोलमा बसेको बच्चा हो होइन। होस्टेलमा केही लुकी लुकी केही नराम्रो कामहरू गरेको हामीलाई चाहिँ होस्टेल वार्डन सरले, प्रिन्सिपल सरले जानकारी दिए पनि त्यसरी चाहिँ हुन्छ नि अल्लारे भएर एक खालको चाहिँ अर्को चाहिँ दुनियाँमा नरमाएको बच्चा हो, अब फेरि त्यही दुनियाँमा जान लाग्यो भन्ने हिसाबले पनि चिन्ता भयो है। अब हिजो 12-1 बजीसम्म हामी यही नै कुराकानी गरेर बसिरहेको थियौँ र त्यसपछि पनि मलाई निन्द्रा परेन, त्यो पहिलाका दिनहरू याद आयो। विशेष त चाहिँ यो जनक भाइको कामबाटै मैले सोसियल वर्क थालेको थिएँ। यो इन्सपिरेसन पनि हो जनक मेरो सोसियल वर्कको लागि। त्यसपछि कृष्ण ओली लगायतका कति धेरै कुराहरू, कति धेरै भिडियोहरू तपाईँहरूले नयाँ नयाँ न्युज नेपाल युट्युब च्यानलमा हेर्नु भएको छ होला। जनक भाइलाई कसरी भेटेँ, कसरी पढाएँ, ती कुराहरू, धेरै कुराहरू, डिटेलहरू चाहिँ नयाँ नयाँ न्युज नेपालका कैयौँ भिडियोमा रहेका छन्। मैले कति कठिन गरेर सोमाङ स्कुल फेला पारेको थिएँ। सोमाङले चाहिँ स्कुल फी चाहिँ उसको लागि निःशुल्क गरेको थियो र चाहिँ होस्टेल फी मात्रै चाहिँ हामीले तिर्नु परेको थियो। एस्तर थापा दिदीले त्यो बाबुलाई चाहिँ सुरुवाती समयमा स्कुल फीको लागि पनि चाहिँ समन्वय गर्नुभएको थियो भन्ने कुराहरू हुन्छ नि। अब धेरै कुराहरू चाहिँ आएका छन्। यस अगाडिदेखि नै जनक भाइका भिडियोहरू फलो गर्ने साथीहरूलाई थाहा होला हाम्रो दुःख होइन, उसको लागि हामीले गरेका त्यागका कुराहरू, दिएका समयका कुराहरू होइन।
थाहा होला।
हिजोको भिडियोमा धेरैले चाहिँ सल्लाह दिनुभएको छ, अब टाउको नदुखाउनु, जनकलाई आफ्नै दुनियाँमा जान दिनु, तपाईँहरूले गर्ने गर्नु भइहाल्नुभयो, प्रयास गर्नुभएको हो, यत्रो वर्षको मेहनत बाबुले बुझेन होइन, ऊ आफ्नै दुनियाँमा रमाउन चाहन्छ जस्तो छ भनेर भन्नुभएको छ। त्यसलाई पनि मनन गरेका छौँ। र चाहिँ घर निर्माण गर्ने कुरा मैले भने, अस्ट्रेलियामा गएर मैले चाहिँ यहाँनिर अस्ति तपाईँले भिडियो हेर्नु भएको छ, 1,11,000 बाबा एजुकेसन कन्सल्टेन्सीले दिएको पैसा मेरो खातामा आइसकेको छ। त्यो बाहेक चाहिँ बोलिएको रकम ब्रिजबेनबाट 3 लाख र चाहिँ यता सिडनीबाट 2 लाख रुपियाँ आउन बाँकी छ र अरू यसरी अब 6,11,111 रुपियाँ हुन्छ र 5 लाख रुपियाँ चाहिँ आउन बाँकी छ। 1,11,000 रुपियाँ आइसकेको छ। अस्ति भिडियो पनि तपाईँलाई हामीले देखाएको थियौँ बाबुको घर निर्माणको लागि। कतिले चाहिँ घर बनाएर छोडिदिनु, एउटा गरिबकै छोरो हो भनेर भन्नुभएको छ। हजुरले जे भन्नुहुन्छ कमेन्टमा जसरी सुझाउनुहुन्छ म त्यही नै गर्छु होइन। हामी घर बनाउन पनि रेडी छौँ, किन भन्दा बाबुकै लागि आएको पैसा हो होइन। उसको घर बनोस्, घर बनिरहँदा ऊ चाहिँ फेरि आफ्नै दुनियाँमा निस्क्यो, फेरि रोडमै निस्क्यो भने पनि चाहिँ हामीलाई पनि एक खालको ढुक्क हुन्छ, उसको घर चाहिँ बन्यो भन्ने हिसाबले होइन। हामी त्यसको लागि पनि तयार छौँ। तर मैले भने 5 लाख रकम आइपुगिसकेको छैन। मैले उहाँहरूलाई फेरि सम्झाउनु पर्छ, जनक भाइ चाहिँ यसरी भागे, तपाईँहरूले बोलेको रकम चाहिँ प्लिज दिनुहोस्, म जनकको लागि घर बनाइदिन्छु भनेर फेरि कन्भिन्स गराउनु पर्छ जस्तो मलाई लाग्छ। किन भन्दाखेरि उहाँहरूले पनि आफ्नो रकम सही ठाउँमा जाओस् भन्ने नै सोच्नुहुन्छ होला। अनि हिजोको भिडियोमा केही कमेन्टहरू पनि आए, अब जस्तो भनौँ न अब घर बनाउने बेला भयो, पैसा उठ्यो अनि त्यसपछि नाटक गरे यिनीहरूले भन्ने खालको कमेन्ट आए होइन। ती कमेन्ट गर्ने साथीहरूलाई उहाँहरूको विवेक अनुसारको कमेन्ट गर्नुभएको हो, जति बुझ्नुभयो होइन। कोहीले पनि कसैको लागि यति धेरै तपाईँले आफ्नो छोराको लागि पनि यति गर्न कतिले नसकेको अवस्था छ, आफ्नो बच्चाको लागि पनि। हामीले त एउटा पराई बच्चाको लागि गरिरहेका छौँ होइन। र चाहिँ मैले त जनक बाबुको लागि त्यो एउटा आधार मात्रै बनाएको। अस्ट्रेलियामा गएर मैले प्रोग्राम गरेरै म आफैले कमाउने पैसा पनि त्यति नै हो। मैले प्रोग्राम गरेर धेर थोर हुन्छ नि 20, 30, 50 हजार कम कमाउँथ्यो होला, जनक बाबुको लागि भनेर स्याम्पति भएर मान्छेले अलिकति बढी दिनुभयो होला, तर मैले प्रोग्राम गरेर कमाउने पैसा मेरै कमाइ हो त्यो, जुन चाहिँ मैले जनक भाइको लागि छुट्याएको छु।
हो हो हो, त्यहाँ अब गएर आफूले नै प्रोग्राम गरेर कलाकारलाई आउने पैसा चाहिँ होइन म यो जनकको लागि गर्दैछु है भने पछाडि मान्छेहरूले अलिकति खुसी भएर थोरै थोरै रकम बढाइदिनु भएको हो।
यो त्यागलाई बुझ्नु भएन तपाईँ ती कमेन्ट
त्यस्तो भयङ्कर उहाँहरूले जनककै लागि भने
होइन। म अनि त्यहाँ जाँदाखेरि पनि चाहिँ म एउटा साङ्गीतिक प्रोग्रामकै लागि गएको हो, सोसियल कजको लागि गएको होइन। तर म त्यहाँ बसिरहँदाखेरि म यो बसाइलाई पनि सोसियल कजमा ढाल्छु भनेर त्यो मेरो आफ्नो मनले त्यो कुरा चाहेपछि त्यो गरेको हो होइन। म एउटा कलाकार पनि हुँ, गीत गाउँछु, दोहोरी गाउँछु होइन। म चाहिँ राम्रो चाहिँ प्रोग्राम होस्ट गर्छु, देखिरहनु भयो होला, 15 वर्षदेखि प्रोग्राम होस्टै गरिरहेको छु, कार्यक्रम सञ्चालन गरिरहेको छु। त्यस आधारमा पनि मेरो कमाइका बाटोहरू त छन् नि। अनि त्यहाँबाट अब अहिले आएर चाहिँ घर बनाउने पैसा उठ्न लाग्यो अनि त्यसपछि चाहिँ यिनीहरूले यस्तो गर्न लाग्यो भन्ने कुरा भन्ने व्यक्तिले त प्लिज त्यो कमेन्ट गर्नुभन्दा अगाडि चाहिँ हजारौँ पटक सोच्नु होला, किन भन्दाखेरि यति धेरै काम गरेका छौँ।
होइन। हामीलाई कमेन्ट गर्नुहुन्छ भने एकचोटि एउटा बच्चालाई, गन्धर्व समाजका धेरै बच्चाहरू छन्, त्यही गन्धर्व समाजको एउटा बच्चालाई लिएर आएर पढाएर देखाउनुहोस् क्या, यस्तो गरिस् उस्तो गरिस् यहाँ गरिस् त्यहाँ गरिस्। अब जनकको यहाँ बेडमा खिचेको भिडियोमा पनि मलाई तपाईँले जनकलाई टर्चर गर्नुभयो भन्ने खालका कमेन्टहरू पनि आउने क्या। त्यो टर्चर कहाँनिर कसरी हुन्छ जनक भन्दाखेरि टर्चर कसरी हुन्छ? अब उसकै कुरा सुनौँ, जाऊँ अब हामी सर।
यहाँ भिडियो लामो पनि भइसकेको छ, हामीले यति भन्नु नै थियो हामीलाई।
भिडियो लामो भयो, हामीलाई भन्नु थियो, हामीले तपाईँहरूलाई जानकारी दिनु चाहिँ थियो।
अब हेर्नु होला। अब अर्को कुरा किन बिहान जान्ला भने जनक अब साथीहरूको सङ्गतमा फेरि सारङ्गी बजाउन हिँडे भने अब 7-8 बजे त हिँड्छन्, त्यसकारण चाहिँ हामीले गएर चाँडै नै भेटाउन सक्छौँ कि भनेर, किनभने कन्ट्याक्ट भएको छैन, उसँग बोल्न पाएको छैन हामीले।
भेट्यौँ उहाँ
उही जनकको साथी विराजको दाई हेमराजसँग कुराकानी भएको हो र हेमराजजीलाई चाहिँ यता नैकापमा भेटेर हामी चाहिँ नागढुङ्गा जानुपर्ने छ। प्लिज हामी सकेसम्म जनकलाई भेट्ने र चाहिँ उहाँसँग कुराकानी गर्ने प्रयास गर्छौँ। हजुरले पुरा भ्लग हेर्नु होला के हुन्छ।
पुरा भ्लग हेर्नु होला। हामी सकेसम्म जनकलाई फिर्ता ल्याउन नै कोसिस गर्छौँ। उसलाई यत्तिकै छोड्न जान लागेको चाहिँ होइन है, फेरि ऊ आए भने हामी लिन जान लागेको, आएनन् भने मात्रै अब उसको इच्छा, उसको चोइस हो। हामी जाँदैछौँ, बिहान भर्खर घाम लाग्दैछ, हामी फेरि धेरै टाढा छौँ क्या। हामी कोटेश्वर पुग्न पुग्न आँट्यौँ, जडीबुटीको जाम क्रस गरेर। जडीबुटी फेरि सधैँ जाम हुने ठाउँ मध्येमा एउटा पर्छ। हामी बानेश्वर चोक पुग्यौँ, नैका पुग्नलाई धेरै टाढा छ नि त।
हामी चाहिँ हेमराज गन्धर्व उहाँलाई कल गर्दैछौँ। अब हेलो,
सर हजुर नमस्कार।
नमस्ते नमस्ते, हामी आउँदैछौँ, हजुर हुनुहुन्छ नि त्यतै, कुरिदिनुहोस् है हामीलाई।
ए हवस्, कति टाइम लाग्छ सर?
अब लाग्ला यो के बानेश्वर कटिम
ए ल ल आएँ, ल म रेडी छु, म बाटोमा छु।
नैकाप होइन त ओह्रालो?
ओह्रालो चाहिँ पुल क्रस गर्ने बित्तिकैको ठुलो बिल्डिङ घर छ, म ती बाहिर अडिरहेको हुन्छु।
हजुर, ए हस् हस् हस्, म कल गर्छु नि त्यहाँ आएपछि।
ए हवस् सर।
हस्
बिहानको टाइम भएर रोड पुरा खाली छ। हामी यताबाट जाने हो नि सर, कलङ्की जानु होला, कता हिँड्नु पर्यो तपाईँ? हाम्रो सर चाहिँ तनावले गर्दा सबै कुरा बिर्सिन थाल्नु भएको छ।
हजुर, यहाँ त्रिपुरेश्वरमा रोकेका छौँ। हाम्रो लक्ष्मण भाइ आउँदैछ, लक्ष्मण राज अधिकारी क्यामेरा पर्सन हाम्रो।
लक्ष्मण बाबु चाहिँ, लक्ष्मण बाबु र उहाँले भर नै लिनुभयो जनकको रेस्पोन्सिबिलिटिज होइन। फर्स्टमा
भन्नाले म लिएको त मैले हो, तर अब जनक त्यति बेला के अरे लक्ष्मण त्यति बेला क्यामराम्यान, हाम्रो क्यामेरा पर्सन थियो, उसले पनि चाहिँ जनकलाई यहाँसम्म ल्याउनको लागि धेरै हेल्प गरेको छ होइन। त्यही भएर चाहिँ ऊ पनि जाँदैछ, उसको पनि मन दुखेको छ, उसले पनि किन यस्तो गर्यो भन्दै थियो। यहाँ आउँदैछ ऊ, कता आउँदैछ, यहाँ आउँदै होला।
हामी कुरै कुरै भइसक्यौँ। हामीलाई उता माथि कता पुग्नु छ भन्ने कुरा हामीलाई पनि थाहा छैन। अहिले चाहिँ हामी कलङ्की चोक
हामी चाहिँ नैकापमा आइपुगेका छौँ अनि उहाँलाई कल गर्छौँ। अब नैकापमा भेटेर उता नागढुङ्गा जानु छ।
ल्याउनु मसँग।
ठुलो भरमा बस्छु कि के भन्नुभएको थियो, यही त होला नि त।
यही होला ठुलो भयो, पारिपट्टिको हो कि।
लक्ष्मण भाइलाई एकछिन कुरेको भेट्यो भएन, अब यहीँ आउँछन् भाइ। म यहाँ पुल, ए हजुर हजुर नमस्ते, उता हुनुहुँदो रहेछ देखो। नमस्ते,
नमस्कार। हामी
हजुरको के छ साधन?
छैन नि मेरो साधन गाडी।
एकैछिन वेट गरौँ न, लक्ष्मण बाबु आउँछ न,
अर्को भाइ आउँदै हुनुहुन्छ, उहाँसँग हिँड्नु नि त, स्कुटरमा आउँदै हुनुहुन्छ।
ए हस्।
एकैछिन वेट गरौँ न है।
हामी त अस्ति नै त्यो कपडा किन्ने बेला पनि भेट भएको थियो क्या हो। अहिले जनक चाहिँ त्यो गाडीहरूमा बजाउने ठाउँ।
मेरो जनकसँग भेट्न भए त धेरै भयो। अनि आएको छ भन्ने चाहिँ मैले हिजो कसले भन्दै थियो मलाई।
ए अनि विराजको त आफ्नै दाइ होइन हजुर?
म जेठो दाइ।
अनि के छ हजुरले अनि भाइलाई किन सँगै नराख्नु भएको
भाइले अब नमानेपछि अब के भन्नु
है? अहिले त्यस्तै सर्कलमा छ।
ल हाम्रो तपाईँलाई कुर्दा कुर्दा कति हालत खराब भयो। ल जाम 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 जाम।
हस् ल,
ल हामी उहाँहरू अगाडि लाग्नु भएको छ, विराजको दाइ, हामी दुईजना पछाडि छौँ, हामी जाँदैछौँ। हामी नागढुङ्गा पुग्यौँ। हामीलाई त धादिङै जान्ला जस्तो फिल आइसक्यो। यहाँ चाहिँ यहाँबाट चाहिँ अलिकति मात्रै हो नागढुङ्गा, के अरे हामीलाई भइरहेको जान। उहाँहरू गन्धर्व समाजको मान्छेहरू हुनुहुँदो रहेछ।
फोन नम्बर छ विराजको?
निस्किसके केटाहरू?
मैले बाहिर देखेको बिहान तर गयो,
त्यो सरलाई अलि बिहानै आउनु भने निस्कियो होला नि क्या।
तर आउँदैन, आउन आउँछ नि, एकछिन वेट गर्नु पर्यो तपाईँ।
आउनु त आइहाल्छ नि निस्क्यो भने।
मुल्तानदेखि आउँदा टाढा भएको नि, हामी हिँड्न त 6 बजे हिँडेको।
दाइ आउनु भएको छ नभन्नु, कहाँ छ भन्नु तर।
ल हुन्छ, बोलाएको बोलाउँदै छ यता।
यत्रो बाटो आएर नि भेटिएन भने त तनाव हुने भयो त।
अनि भेटेन भने तनाव कि अब फेरि ऊ हामीलाई देखेर पनि फेरि हजुर
नभेट्न सक्छ। तपाईँलाई देखेर पनि नभेट्न सक्छ, आउनु सक्छ।
हामी कतै चिया पसलतिर पसेर भित्र बसौँ न बरु, रोडमा त देखिन्छ।
कतै यता छेल पारेर बसौँ न है दाइ।
यता बसौँ, आउनु अझै पारेर बस्छ।
4 बजीसम्म भनेको 4 बजीसम्म हामीहरू भन्छु त्यो बेला गोरो छैन, पातो पातो अर्को छ।
जनक 4 भाइ 2 भाइ हो।
अब उनीहरू होला नि त अरूहरू।
उनीहरू अब विराट मिलन सुद्धा गर्ने नि
सबैजना शुद्ध
अनि यहाँ आइपुग्यौँ, अब त्यहाँ चिया पसलमा गएको छन् कि भाइ भनेर खोज्न पनि जानुभयो यहाँका गन्धर्व समुदायका दाईहरू।
उनीहरूको स्टार्ट।
अग्रजहरू
त्यहाँबाट चाहिँ पनि कता अब धार्केतिर गयो कि भन्ने चाहिँ भन्नुभयो विराजसँग। अनि यहाँनिर एकजना बुवा हुनुहुँदो रहेछ, उहाँले पनि हिजो भेटेको भन्नुभयो।
चिया खाजा खाना।
अब उहाँहरूको कुरा राख्न पाएन कतिले, अब के अरे क्यामेरा अगाडि बोल्दिनँ भन्नुभयो। अब यहाँनिर फेरि प्रहरीहरूले यो एरियालाई चाहिँ त्यसरी अब क्यामेरामा कभर गर्न त्यति मिल्दैन भनेर भन्नुभयो। यहाँ यस्तै यस्तै भयो। तर अहिले जनकलाई हामीले भेटिसकेका छैनौँ, यहाँ आइसकेको पनि आधा घन्टा जस्तो भइसक्यो। अनि विराजको नम्बर एकजना सरसँग रहेछ, गन्धर्व सरसँग, उहाँ त्यो नम्बरमा पनि कन्ट्याक्ट भएन। अब हुन्छ है, अब भेट्न पाए हुन्थ्यो। जनक स्कुलबाट पनि कल आइरहेछ, आज भेटियो भने चाहिँ कुरा गर्न पाइयो भने चाहिँ यहाँ आनन्द हुन्थ्यो। फेरि भोलि कहाँ आउने? यो त लक्ष्मणले जनकलाई सुरुमा खोज्दाको क्षण जस्तै भयो है। लक्ष्मण के भएको थियो भन्दा त उसले हामीले एउटा भिडियो हाल्यौँ होइन, अनि त्यसपछि त्यसको
अनि यो चाहिँ यस्तो भयो क्या दाइ, कस्तो भयो भने यो फिल्म जस्तो भयो क्या, जहाँबाट सुरुवात भयो त्यहीँ इन्डिङ भयो जस्तो बनाइदियो क्या। जनकलाई पढाउने भनेर गर्ने बेलामा खोज्ने बेलामा पनि 3 दिन यसरी नै खोजेर अनि उसलाई लिएर गएर पढाएको थियो।
खोजेको।
अब आज तपाईँको 4-5 वर्षपछि फेरि त्यही नै अवस्था सुरु भइरहेको छ। अब केटो धेरै सुध्रिसकेको थियो, धेरै राम्रो भइसकेको थियो, हिजोको दिनमा भन्दा जिन्दगी यो हो भनेर बुझेको जस्तो मिठो कुराकानी गर्थ्यो। अब धेरै इन्टरभ्यूहरूमा पनि अब उसले राम्रो कुरा गर्थ्यो होइन।
अब अहिले के भयो, कसो भयो, कुन तरिकाले उसले मती बिगार्यो, अब सकभर एकचोटि भेट्न पाएर किन यो कदम चाल्यो भन्ने कुरा चाहिँ बुझ्न पाइयो भने त्यो कुराबाट चाहिँ अरू कुरा थाहा होला। अब सकभर छिटै भेटियोस् भन्ने कुरा चाहिँ छ।
जनकले के अरे त्यो लक्ष्मणले भने जस्तै त्यो हाम्रो त सोसियल फेजको झन् फर्स्ट काम नै थियो नि, अनि यो लास्ट काम पनि यही नै भनेको कि जनकले टुङ्गाइदिनु हो।
फर्स्ट काम हो।
मलाई त एकदम डिप्रेस भइसक्यो त्यो
मलाई त कस्तो नरमाइलो लाग्यो नत्र अब त्यही त नि अब यस्तै छ। एकचोटि भेटौँ, भेटेर एकचोटि अब किन यो कदम लियो भन्ने कुरा हेरौँ।
आफू त रुनै आँटिसकेको छु।
मलाई त कस्तो दिक्क लागिसक्यो क्या।
ल भयो भयो भयो,
हरेक उसको इच्छा चाहना पुरा गरेर छोरो जस्तो बनाएर राखेको मान्छे आज अचानक बिना कुनै कारण हिँडिदियो। अब के चाहिँ गर्ने? हामीले के गराएन, मान्छेहरूले पनि कस्तो के के भन्न थालिसक्नु भयो।
कसले के भन्यो, अब कसले के भनेछ सरकारै भएन नि, राम्रो भन्ने मान्छेहरूको कुरा सुन्ने भने अब
त्यो पनि होइन क्या, तर जनकले किन आफ्नो नै भविष्य बिगारेको क्या, त्यो चाहिँ गुनासोको कुरा हो क्या।
उसले त्यही त पछि गएर थाहा पाइहाल्छ नि।
उसले यत्रो हामीले लगानी गरेका थियौँ, यत्रो टाइम, पैसा, उसको लागि माया, केयर सब लगानी गरेका थियो। अब उसले हाम्रो माया, साथ, सपोर्टलाई बुझेनन्,
हाम्रो विराज भाइले यहाँ ट्याटु हानेको छ अरे, यता कताको चुरोट खान्छ अरे, अब त्यस्तो सङ्गतमा ऊ भिज्न आउँदैछ भनेपछि अब केटोले त्यस्तो सङ्गत रोज्छ भने अब गर्ने के?
त्यो हो र अन्त अब त्यही त अब एकचोटि भेटौँ, सम्झाऊँ, उसको नि मनसाय बुझौँ होइन।
केही गर्नु अब सकेसम्म उसलाई फर्काम।
होइन अब मन
यत्रो वर्षको लगानी, हाम्रो त्याग तपस्या, उसको लागि गरेको, उसले गरेको मेहनत सबै कुरा खेर जान नदिउँ, सकेसम्म उसलाई फर्काम भन्ने हाम्रो मनसाय हो। भएन भने
के एकछिन वेट गरौँ, चिया खाऊँ,
होइन, अब बाहिरै गएर वेट गरौँ।
लाक्टी खाऊँ, कस्तो पेट माट्यो।
हजुर हो, धन्यवाद सर, धन्यवाद ल्याइदिनु भयो।
जनक भाइ आएको यी उसले अब उठ उठ उठ, केही गाली गर्दिनँ म, के गर्नु, काम थालि नै हालेको होइन।
सुन्नुहोस्
के भयो भन त, के भयो होस्टेलबाट, के भयो?
अब सबैजनाको अगाडि जनक खुलेर बोल्न चाहेनन्, तर एक दिनमै जनकको यो रूप देख्दा मलाई भने निकै दुःख लाग्यो। पढ्छु पढ्दिनँ जनकले ठ्याक्कै उत्तर दिएनन्। स्कुलमै गएर आफू पढ्ने कि नपढ्ने डिसिजन दिन्छु भनेपछि हामीले पब्लिकमा धेरै कुरा सोध्न चाहेनौँ। यता उनका साथी विराज गन्धर्वसँग गफ गऱ्यौँ र उनको सारङ्गी र्याप पनि सुन्यौँ।
विराज जाऊ
हेर न
जाऊ जाऊ, तिमीले बोला हो जनकलाई हो जस्तो लाग्यो।
कहाँ कहाँ म
आमा।
के हो तिमी त अनि पुरै चेन्जै भएछौ त।
यसलाई के गर्ने यार अब?
आमामा ट्याटु पनि कहाँ कहाँ खोपेको
ट्याटोले
उसको होलियामा जाऊ नजाऊ, ऊ राम्रो छ मान्छे, गायक हो भन त।
मान्छे राम्रो छ, गायक हो नि, किन
अनि विराजलाई के अरे जनकलाई त पढाउन लगेको, अनि साथी पढ्दा तिमीलाई पनि खुसी लागेको थियो होला, अनि
यो भाइ त बिहान आयो नि त, हिजो बिहान आयो नि त यो भाइ नि आफै आयो त्यो, ए सारी बिरेर झोला सोला बिरेर आयो, ए दाइ भन्दै आयो त्यहाँ बस।
अनि किन हिँडाइहालेको त काममा?
अब क्या, अब साथी जमानाको साथी हो नि त, त्यो भने बस
तिमी त चेन्ज भइसकेछौ त।
म होइन नि विराट छ, अर्को आउँदै विराट त।
तिमी विराज होइन तिमी?
मेरो छोरोसँग एउटा अन्न के गर्नु एउटा फोटो खिच्ने रे, स्कुल जाने
होइन हावा
अर्को विराज चाहिँ पहिलाको भन्दा अलिक
बेला भयो। अनि ल
हुन्छ,
फरक विराज।
जाऊ जाऊ अङ्कलसित ल,
ल म खिचिहाल्छु। अब यहाँनिर मलाई यहाँ तनाव छ। ल बाबु, अब
यसरी गर ल।
thank you.
के राम्रोलाई चिन्छ के बेमानलाई चिन्छ क्या, यति कुरा चाहिँ बुझ्नुहुन्छ क्या।
एउटा गाउलु बाबा सुनौँ, तिम्रै गीत सुनौँ।
टोपी राखेर गाउँदा बाल राम्रो देखिएछ।
Thank you so much. तिमी एकदम हँसिलो रसिलो।
Thank you, thank you, thank you. खै पैसा छैन।
Thank you.
Welcome, welcome. कमाइ त भनेपछि राम्रो हुन्छ होइन?
ठिक छ।
भन न कति हुन्छ?
कमाउने खाने त्यही हो, बराबर हो।
कमाउने खाने पुगिरहेछ है।
खाना लाउने
यो चाहिँ के गर्नुपर्छ? यो कस्ने नकस्ने हो?
बराबर
स्केल
ओ हो, त्यसरी।
यहाँ यो नि त भएन नि त।
स्केल स्केल।
ए
कति राम्री सानो नानी भन्दै आमा
ओ
भएन नि आमा।
है, जनकले बजाउन बिर्सेछन् कि बजाउन जानी रहेछ?
अहिले त एउटा जान्दैन अहिले
हो, बिर्सिसकेछन्?
यसो के
ए
अनि आज बजार आइसक्यो हो है?
फर्स्ट कुन्ने भयो
बोनी भइसक्यो?
कहाँ कहाँ जाँदै थियो बाबु तिमीहरू? कता जाँदै थियो?
अहिले कहाँसम्म पुर्यायो?
तर सुरुमा
सुरुङ मार्ग पुगेर आएको? ए
दुईजना मात्रै थियो।
सरले एक्कासी बोलाउनु किन बोलाउनु अनि त्यहाँ त थाहा भयो कि मैले त्यहाँ टक्कै लिएर भने पहिल्यै थाहा थियो मलाई कुरा।
ल जाउँ, साथीलाई लिएर जान हामी स्कुल। आउन आऊ तिमी। अब तिमीलाई त पढ्न मन छैन, के भन्नु छ?
आऊ न दादा।
साथी पढेको हेर्न मन छ कि यसरी तपाईँ जस्तै भएको हेर्न मन छ?
परेको हेर्न मन छ।
पढेको हो? तपाईँ त नपढ्ने कन्फर्म हो, ढुक्क है। ल राम्रो गर्नु होला, आफ्नो स्वास्थ्यको ख्याल राख्नु होला। जनकलाई चाहिँ स्कुल लिएर जान लाग्यो, त्यहाँनिर अब स्कुललाई लिएर उसको चाहिँ अलिकति चित्त दुखाइ पनि रहेछ। अब के हो त भन्ने कुराहरू हो। अब तर हामीले बुझाइमा चाहिँ उसका निरन्तर गल्तीहरूको कारणले गर्दा स्कुलले पनि त्यो खालको ट्रिट गरेको हुनसक्छ। किन भन्दा त्यहाँनिर राम्रो राम्रो परिवारका व्यक्तिहरू पनि होस्टेलमा छन्, अथवा ऊ जस्तै अलिक विपन्न परिवारका व्यक्तिहरू पनि होस्टेलमै छन्। सुमाङ एकाडेमी राम्रो स्कुल हो, राम्रो शिक्षा दिएको स्कुल हो, सबैलाई त्यो स्कुल राम्रो भइरहेछ, उसैलाई चाहिँ यो चित्त दुखाइको कुरा किन हुन पर्यो भन्ने कुरा पनि छ होइन। अब गएर कुरा गर्छौँ र चाहिँ बाबुले पढ्ने नपढ्ने डिसिजन चाहिँ स्कुललाई गएर दिन्छौँ। अब